डाइरेक्ट चेयरम्यानलाई पठाइ।
यो त हामीले दिएको छैन त,
यो दोकानको, यो होलसेल दोकानको यो मान्छे हो, यो मान्छे हो।
मिस्त्रीले यो दिएको थियो,
अन्त बोक्ने मान्छे चाहिँ यिनीहरू हो
मिस्त्रीले गरेको थियो तिनीहरू।
हो।
चाहे मिस्त्री हो चाहे मालिक त तिमीहरू हो नि त,
बोकेर चाहिँ दिउँसो यिनीहरूले यहाँको डल्लै रिपेयरिङ गरेको, यहाँ भुइँकोहरू सबैको कङ्क्रिटहरू चाहिँ सबै
रिपेयरिङ गरेको होइन, नाली यो खोलेको।
चाहे जेसुकै
नाली खोलेको
नाली होइन,
खोल न,
सबै चाहिँ मैला ढङ्गमा, गड्डीखानको मैला ढङ्गमा हालिदिएको छ
नाली हो, यहाँ नाली छ त, नाली खोलेको।
डाइरेक्ट चेयरम्यानलाई पठाइदियो।
यिनीहरूले हो। अब त्यो मैला चाहिँ हामी उठाउनु पनि सकेको छैन
मैला त त्यहाँ त पर पनि
हो। यिनीहरूले चाहिँ टक्कै दिउँसोभरि चाहिँ यिनीहरूले त्यो मैला नफ्याँक्ने टाइममा चाहिँ यिनीहरूले फ्याँक्नु पठाएछ
नाली खोलेको, नाली यहाँ जाम भइरहेको थियो त नाली खोलेर
खोलेर यहाँको।
ए बाबा, नाली जाम भयो भने त त्यसरी गाउँमा हाल्नु हुँदैन नि त,
अब नगरपालिकाले चाहिँ यो मान्छेलाई पनि कारवाही चाहिँ गर्नु पर्यो।
मैला।
हेर्नुहोस् है, भानुभक्तमा यसरी मैला त्यस्तो जाम भइराखेको छ, गाडीहरू जाम छ यहाँनिर यसरी। अन्त कसले चाहिँ घर बनाएर यो डल्लै त्यसरी फ्याँकिदिएको छ यहाँ हेर्नु। अनि गड्डी खानमा पनि छ अरे, त्यो पनि म भिडियो गरेर पठाइदिन्छु है। अनि यसको चाहिँ कारवाही गरिदिनुहोस् तपाईँहरूले। धन्यवाद।
तपाईँले डस्टबिनमा राखेर त्यो डस्टबिनमा, म्युनिसिपालिटीको डस्टबिनमा हालिदिनुहोस्, बुझ्नु भएन? नत्र तपाईँको ल त्यो एउटा डस्टबिन यता प्रोभाइड गरिदिइरहेको छु, तपाईँले सबै डस्टबिनमा हाल्न लगाउनु, मान्छे खाने मान्छेहरूलाई पनि। कन्जर्भेन्सीको मन्थली फी देखाउनुहोस् त, लेटेस्ट त्यो सानो रिसिप्ट होइन, गाडीमै मैला चाहिँ एकजना स्टाफलाई हाल्नु लगाइदिनुहोस्, बुझ्नु भएन? बिहानको यो एरियाको गति एकदमै घिनलाग्दो छ, बुझ्नु भएन? मैला चाहिँ गाडीमा हालिदिनुहोस् है। हेर्नुहोस् है, तपाईँहरूको पनि दोकान मैला हुन्छ, दार्जिलिङ मैला हुन्छ, हामीले सफा गर्ने कोसिस गर्दैछौँ, तपाईँले पनि हामीलाई हेल्प गर्नुपर्छ यो विषयमा चाहिँ, बुझ्नु भएन? एकछिन अल्छी नगरिदिनुहोस्, तपाईँले गाडीमै मैला हालिदिनुहोस् एकछिन भए पनि, बुझ्नु भएन? बेलुका निक्लिने बेलामा फेरि यो मैला यता चाहिँ देख्नु नपरोस्, त्यति हो। ल छ, बुझ्नुभयो त? बिहान पाखा यो एरियामा पुरा हुन्छ, बुझ्नुभयो? त्यही भएर चाहिँ तपाईँहरूको मैला जति छ, सिसाहरू जति छ, हाम्रो कन्जर्भेन्सी गाडी आउँदाखेरि तपाईँले गाडीमा नै हालिदिनुहोस्, बुझ्नु भएन? भोलि बिहानदेखि हामी यो एरियामा चाहिँ त्यो गति चाहिँ देख्नु नपाउँ, बुझ्नु भएन? अक्टोबरको पो छ नि, खै उयो खालि आएको यहाँनिर तपाईँहरूले, ल बुझ्नु भएन? तपाईँहरूको जति पनि मैला छ, हाम्रो गाडी आउँछ बेलुकाको टाइममा, गाडीमा हालिदिनुहोस्।
तिनवटा बुढा त्यहाँनिर सानो।
हामीले तपाईँहरूलाई दिनरात उयो गर्दैछ, मैले त्यस्तो खालके बोल्डर्सहरू नफ्याँकिदिनुहोस्, के गरिदिनु भनेर, तर पनि तपाईँहरूले यहाँनिर टेरेको छैन दार्जिलिङको म्युनिसिपालिटी।
के को झ्याङ्टे यहाँ आइरहेको छ झ्याङ्टे।
तपाईँलाई यहाँ तपाईँलाई त्यसरी अचेल गर्नुहुन्छ तपाईँको ट्रेड लाइसेन्स देखाउनुहोस् है। अर्जुन दा,
उहाँको नाममा उयो गरिदिनु।
सबजनालाई नमस्कार है। विशेष गरी यो एक हप्ता अगाडि हामीले जुन एउटा अर्डर जारी गरिएको थियो है, अर्डर 2 नम्बर दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानद्वारा है, र जुन प्रकारले हामीले एउटा इन्सपेक्सन टिम एउटा बनाएको थियौँ है, त्यही इन्सपेक्सन टिममध्ये हाम्रो कन्जर्भेन्सी विभागका एक कर्मचारीले त्यो जुन टाइममा मैला नफेलेर उहाँहरूको मैला बाद पनि उहाँहरूको जुन त्यो घरको इँटा, तपाईँको सिमेन्ट, गिटी, बलुवाहरू फुटाएको चिज चाहिँ तपाईँको भ्याटमा राखिदिएको थिएछ। अन्त त्यो चाहिँ नगरपालिकाले कहिले पनि सोर्दैन। र यो 2 महिना अगाडि नै हालैमा यो स्टेसनमाथि त्यस्तै प्रकारको यो सिमेन्टको टुक्रा, इँटाको टुक्राहरू राख्दाखेरि एउटा वार्ड नम्बर 17कै एउटा नानीको दुइटै खुट्टा भाँचिएको थियो है। त्यसलाई नै हामीले प्रिकसनले नै हामीले बारम्बार सबै जनतालाई, पब्लिकलाई यही सूचित गर्न चाहन्छु कि तपाईँले मैला पनि टाइममा फ्याँकिदिने र साथसाथै तपाईँको जुन यो घरको बोल्डर्सहरू हुन्छ, यो माटोहरू हुन्छ, खिप्टाहरू हुन्छ, त्यो चाहिँ तपाईँहरूले स्वयं नै आफ्नो गाडी गरेर चाहिँ तपाईँले जहाँनिर फ्याँक्नुपर्छ त्यहाँनिर फ्याँक्नुपर्छ, न कि यो दार्जिलिङ म्युनिसिपालिटीको भ्याट अगाडि या त कसैको दोकान अगाडि या कसैको घर अगाडि या त नालीभित्र। अन्त त्यही प्रकारले नै हामीले जुन प्रकारले आज त्यो दोकानको नाम रहेछ तपाईँको महावीर स्टोर रहेछ है, इन बिल्डिङमा महावीर स्टोर रहेछ चोक बजार है। र त्यहाँको दोकानको मालिकले चाहिँ यो भानुभक्त अगाडिको दार्जिलिङ म्युनिसिपालिटीको भ्याट अगाडि चाहिँ तपाईँको यो 10-15 बोरा चाहिँ तपाईँको खिप्टाहरू उसको दोकान रिनोभेट गरेको छ, डल्लै खिप्टाहरू चाहिँ त्यहाँनिर हाल्दैछ। अनि त्यही कारण त्यसकै निम्ति चाहिँ उहाँहरूले दार्जिलिङ म्युनिसिपालिटीको केही नियम कानुनहरू उल्लङ्घन गरेकोमा चाहिँ आज दार्जिलिङ म्युनिसिपालिटी कन्जर्भेन्सी विभागद्वारा हामी म साथसाथै दोजी डुक्पा, साथसाथै हाम्रो कन्जर्भेन्सीको स्टाफ, साथै सेनिटरी इन्सपेक्टर हामी गएर चाहिँ उहाँहरूलाई एउटा 10,000को जरिमाना चाहिँ उहाँहरूलाई हामीले तिराएको छौँ। यो हामीले उहाँलाई स्ट्रिक्ट निर्देशन दिएको छौँ कि यो पनि उहाँहरूले भोलिभित्रमा चाहिँ उहाँहरूले उठाइसक्नुपर्छ। यो पनि जसले फ्यालेको उहाँले नै उठाउनुपर्छ र भविष्यमा यस्तो खालके नियम उल्लङ्घन गरेमा हामी सबैजनालाई अझै योभन्दा बढी हामी उहाँहरूलाई पेनल्टी तिराउनेछौँ, उठाउनुपर्छ। किनभने यो सरासर दार्जिलिङ म्युनिसिपालिटी उठाउने चिज होइन नि त यो, हो किन भन्दा चाहिँ अब मान्छेहरूलाई यति साह्रो सजिलो भइसकेको छ कि आफ्नो घर फुटाउ बाटोमा राखिदियो, घर फुटाउ भिरमा राखिदियो, घर फुटाउ माटो खन पानी बगेको बेलामा ड्रेनमा हालिदियो है। अनि त्यो प्रकारले चाहिँ दार्जिलिङ म्युनिसिपालिटी एरियालाई नै मैला गर्दैछन्। अनि त्यसले गर्दाखेरि दार्जिलिङ म्युनिसिपालिटीलाई उहाँहरूले नियम कानुन नमानेको, अनि त्यसले गर्दाखेरि चाहिँ आज दार्जिलिङ म्युनिसिपालिटी कन्जर्भेन्सी विभागबाट चाहिँ हामीले उहाँलाई पेनल्टी तोकियो। होइन, हामीले अस्ति नै बताइसकेको छौँ कि हाम्रो फ्याँक्ने समय चाहिँ तपाईँको बेलुका 7 बजीदेखि बिहान 5 बजीसम्म मैला खाली, बुझ्नुभयो त।
मैला चाहिँ
अन्त त्यस पछाडि बिहानको 5 बजीदेखि बेलुकाको 7 बजीसम्म चाहिँ हाम्रो एउटा निरीक्षण टिम सदैव डुली नै रहेको छ है। कोही जग्गा भेट्छ, कोही जग्गा भेट्दैन। तर अब यो जुन प्रकारको यो बोल्डर्सहरू फ्याँकी, यो चाहिँ सरासर उहाँले नियम कानुन उल्लङ्घन गरेर चाहिँ दार्जिलिङ म्युनिसिपालिटीले एउटा दोषारोपण देखाउनुको निम्ति चाहिँ उहाँले फ्याँकिएको हो। अनि त्यसको लागि चाहिँ हामीले उहाँलाई एक्सन लिएको हो। तपाईँको प्रथमचोटि चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जब हाम्रो दार्जिलिङ म्युनिसिपालिटीको एक कर्मचारीले भिडियो गरेर त्यो देख्दाखेरि चाहिँ हाम्रो जुन समय तोकिएको थियो त्यो समय बितिसकेको थियो है। र उहाँले एउटा भिडियो पनि जारी गर्नुभएको छ र उहाँले सोधखोज गर्दाखेरि चाहिँ कुन बिल्डिङको भनेर त्यो बोक्ने मान्छेलाई सोद्धाखेरि चाहिँ यो दोकानको हो भनेर चाहिँ त्यो कर्मचारीले चाहिँ त्यो दोकानमा लगेर देखाएको छ र साथसाथै त्यो दोकानीले पनि एक्सेप्ट गर्नुभएको छ कि उहाँकै मैला हो भनेर। यदि कसैले हामी नपुगेको खण्डमा, हामी नदेखेको खण्डमा है, यदि दार्जिलिङको सचेत जनता दार्जिलिङलाई माया गर्नुहुन्छ र दार्जिलिङलाई यदि तपाईँहरूले पनि साँच्चै नै सफा गर्न चाहनुहुन्छ भने चाहिँ यदि यो जुन हामीले दार्जिलिङ म्युनिसिपालिटीले तोकिएको समयमा यदि कसैले पनि दार्जिलिङको नियम कानुनलाई भङ्ग गरेर भ्याटमा, नालीमा जहाँ पनि जताभावी होस् मैला गरेको देखिए चाहिँ तपाईँले एटलिस्ट फोटो खिचेर हुन्छ कि भिडियो गरेर हुन्छ, तपाईँले त्यति गरेर चाहिँ एटलिस्ट तपाईँले दार्जिलिङ म्युनिसिपालिटी, हाम्रो एउटा दार्जिलिङ म्युनिसिपालिटी अफिसियल पेज भन्ने छ, त्यसमा तपाईँले मेसेज गरिदिनुहोस् है। र तपाईँहरूले जुन मेसेज गरेको हुन्छ तपाईँहरूको नाम हामी उल्लेख गर्दैनौँ है, तपाईँहरूको नाम एकदम सेक्रेसीमै हामी राख्छौँ र यति गऱ्यो भने चाहिँ एटलिस्ट हाम्रो पब्लिक पनि कन्सियस हुन्छ भन्ने चाहिँ हामीलाई धेरै आशा छ।